सडक दुर्घटना सम्बन्धी केही तथ्याङ्क अध्ययन गर्दा नेपालमा सडक दुर्घटनाबाट सबैभन्दा बढी शिकार युवा भए पनि सडक दुर्घटनाबाट कोही पनि अछुतो छैनन्। विडम्बना के छ भने यससँग सम्बन्धित सरकारवाला मन्त्रालयहरूले राज्यका सडक सुरक्षा हेर्ने निकायको तत्काल चाहिएको जनशक्ति र क्षमता विकासका बारेमा वहन नै गरेको छैन। यी बाहेक सडकमा हुने अव्यवस्थित पार्किङ, छाडा पशु चौपायाको व्यवस्था नहुनु अर्को दुखद पक्ष हो, जसले गर्दा दुर्घटना घट्नुको सट्टा उल्टै बढिरहेको छ। त्यसैलाई ध्यानमा राख्दै बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले सडक सुरक्षामा ध्यान दिएको छ भने केही योजना अघि सारेको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल्सिनाको एक रिपोर्ट।
महानगर बन्ने होडबाजीमा लागेको बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुख समस्यामध्ये ट्राफिक व्यवस्थापन पनि एक हो। पालिकाले नगरको ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरीको समन्वयमा सचेतनाका कार्यक्रम सञ्चालन गर्नुका साथै व्यावसायिक चालक तथा सहचालक सर्वसाधारणलाई ट्राफिक ऐन नियम सम्बन्धी अन्तर्क्रिया लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छ। ट्राफिक व्यवस्थापनको चुनौतीका रूपमा रहेको पार्किङको समस्या समाधान गर्नका निमित्त उपमहानगरले बृहत योजना बनाएर काम गर्ने दावी गरेको छ, जसका लागि पालिकाले छाडा चौपायाका कारण हुने दुर्घटनालाई कम गर्न छाडा चौपायाको खुट्टा, टाउको र घाँटीमा लाइट रिफ्लेक्ट स्टिकर समेत टाँस्न थालेको छ।
नेपालगञ्ज उपमहानगरपालिका पछिल्लो समय तापनि अलि बढी चाहिँ ट्राफिक जाम हुने गरेको चाहिँ हामीले देखिरहेका छौँ। यसलाई व्यवस्थापन गर्नको लागि हामीले नियमित रूपमा ट्राफिक कार्यालयसँगको समन्वयमा विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। अहिले पछिल्लो चरणमा चाहिँ ट्राफिक व्यवस्थापनमा ठुलो समस्या भनेको छाडा पशु चौपाया पनि हो। हामीले यहाँका लायन्स क्लबहरूसँग मिलेर त्यसमा लायन्स के अरे यो छाडा पशु चौपायाको के अरे सिङमा अथवा घाँटीमा चाहिँ स्टिकर टाँस्ने कार्यक्रम अगाडि बढाउने योजनामा हामी छौँ।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केन्द्रका रूपमा विकास हुँदै गरेको कोहलपुर नगरपालिकामा पछिल्लो समय ई रिक्सा र अटो रिक्साहरूको व्यवस्थापन हुन नसक्दा सौन्दर्यमा नै ह्रास आएको छ। त्यसैलाई ध्यानमा राख्दै पालिकाले ट्राफिक व्यवस्थापनका लागि विभिन्न योजनाहरू बनाएको छ। नगरले पार्किङ स्थलको उचित व्यवस्था गरी त्यसबाट उठेको रकम ट्राफिक व्यवस्थापनका निमित्त खर्चिने योजना बुनेको छ। सडकमा डिभाइडरको व्यवस्था समेत गरिएको छ।
हामीले चाहिँ सुरुवात के गरेका छौँ भनेपछि ई रिक्सा, अटो रिक्साको चाहिँ के अरे कमिटीहरू छ, सङ्गठनहरू छ, त्यो सङ्गठनलाई चाहिँ हामीले स्थानीय स्तरका सङ्गठनलाई सहयोग गर्ने र के अरे हामीले करिब करिब 9वटा कि 10वटा हामीले के अरे यो अटो रिक्सा, ई रिक्साहरूको चाहिँ पार्किङ स्थल तोकेका छौँ। त्यो पार्किङ स्थलमा चाहिँ पार्किङ गरे बापत प्रति टेम्पोको प्रतिदिन 20 रुपियाँ शुल्क लिने र नगरपालिकाले प्याड छापेर असुली रसिद दिने र त्यो कुनै पनि त्यो दुईटा समितिमध्ये कसैले पनि जिम्मेवारी त्यही समितिलाई दिने, ताकि उनीहरूले असुल्ने आफ्नो कर्मचारी राखेर 50% उनीहरूले चाहिँ उनीहरूलाई काम गरे बापत दिने र 50% चाहिँ नगरपालिकामा बुझाउने गरी हामी चाहिँ त्यो योजनाका साथ अगाडि बढेका छौँ।
बाँकेमा एक वर्षको अवधिमा 143वटा सवारी साधन दुर्घटनामा परी 56 जना पुरुष, 17 जना महिला र 4 जना बालक गरी 77 जनाको निधन भएको तथ्याङ्क छ। साथै दुर्घटनामा 208 जना घाइते भएका छन् भने सडक दुर्घटनामै परी 10वटा चौपायाको समेत मृत्यु भएको छ। ट्राफिक प्रहरीमा जनशक्तिको कमी, सडकको विस्तार नहुनु, वैज्ञानिक स्रोत साधनको प्रयोगमा कमी हुँदा ट्राफिक व्यवस्थापनमा चुनौती थपिने गरेको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ।
यो सवारी दुर्घटना बढ्नुमा धेरैवटा कम्पोनेन्टहरूको भूमिका छ। सबैभन्दा ठुलो कुरा त सवारी चालकले सबभन्दा लापरवाही गरिदिनु भएन। सवारी चालकले आफ्नो सवारी साधन ठिक छ कि छैन चेक जाँच गरेको, रोक्नुपर्ने भन्दा गलत ठाउँमा नरोकेको, अन्यसँग गलत हिसाबले प्रतिस्पर्धा नगरेको अवस्थामा सवारी दुर्घटना हुने सम्भावना कम रहन्छ। तर चालकले मात्रै सवारी दुर्घटना भयो भन्न पनि मिल्दैन। सबै कुरा, सबै कारण त्यही मात्रै पनि नहुन सक्छ। अब मैले अघि भर्खरै पनि भने, खुल्ला चौपाया चाहिँ जताततै चाहिँ छोडेको अवस्था छ, कसैले यसलाई ख्याल गरेको अवस्था छैन। ट्राफिकले आफ्नो ड्युटी गरेको अवस्थामा त्यो सडकमा अव्यवस्थित भयो भने त्यसलाई धपाएर चाहिँ ड्युटी गर्नुपर्ने अवस्था छ अहिले भने ती विभिन्न विविध कारणले गर्दा सवारी दुर्घटना बढेको अवस्था छ।
ट्राफिक प्रहरी कार्यालय बाँकेले आर्थिक वर्ष 2077-78मा 2 करोड राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2076-77मा 1 करोड 29 लाख राजस्व सङ्कलन गरेको कार्यालयले 2077-78मा भने 2 करोड 70 लाख 71 हजार 500 राजस्व सङ्कलन गरेको छ। सडक दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापनमा कुनै एक पक्षको दायित्व नभई सबैको जिम्मेवारी हो। स्थानीय तहले अघि सारेको योजनालाई कार्यान्वयन गर्न नागरिकको सहयोग पनि अपरिहार्य छ।